मेरो आज मलाई दिएको रोल थियो अलिकति डिजिटल सिनर्जीको बारे कुरा गर्ने र मेरो ओभरअल कन्टेक्स्ट के हुन्छ भनेदेखि चाहिँ अलिकति नेपालको डिजिटल एजेन्डाको बारे हुन्छ। र म के भनेर सुरु गर्छु भनेदेखि चाहिँ यो अलिकति किन यो थिम, यो सिनर्जीको थिम किन अप्रोप्रिएट छ, म त्यताबाट सुरु गर्छु। त्योभन्दा नि पहिले मैले आज एउटा दुई चारवटा कुरा राख्नै पर्ने हुन्छ प्रोग्रामको अर्गनाइजेसनको बारे। बिहान मलाई कसैले सोध्यो भनेदेखि मेरो यत्रो वर्षको अनुभवमा एउटा चाहिँ यो डिजिटल स्ट्राटेजी सक्सेस हुनलाई के चाहिन्छ, एउटा मात्रै कुरा भन्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भनेदेखि त्यो चाहिँ हुन्छ political commitment, manifest political commitment चाहिँ एउटा की कन्डिसन हो डिजिटल स्ट्राटेजी सक्सेस हुनलाई। त्यही सन्दर्भमा आज हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको यहाँ प्रेजेन्स भयो र उहाँले दुई चारवटा कुरा राख्नुभयो र त्यसको लागि म उहाँहरूलाई आइसिटी कम्युनिटीको तर्फबाट, नेपालको IT कम्युनिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। यति भन्दै म अगाडि बढ्न चाहन्छु। यो मैले अलिकति कन्टेक्स्ट सेट गर्न चाहन्छु यहाँ। यो कहिलेकाहीँ हाम्रो कमन नेरेटिभ के छ, हामी डिजिटलाइजेसन यो आइटीको जर्नीमा कहिलेदेखि आयौँ भन्ने छ नि त, होइन? हामीहरू भर्खरै आयौँ कि कहिलेदेखि आयौँ भन्ने छ। तर यसो हेर्दाखेरि 1913देखि हामीहरूको के किसिमको फुटप्रिन्ट रहेछ त्यहाँ। 1930 is a long way back, होइन? त्यति बेलादेखि नेपालको चाहिँ के किसिमको फुटप्रिन्ट रहेछ। म सबै डेट माइल स्टोन्समा जान चाहन्न, तर चाहिँ यसो हेर्दाखेरि मैले तिनवटा डेट पिकअप गर्छु त्यहाँ। एउटा अफकोर्स 1913, अब एउटा रुडिमेन्ट्री हिसाबले हामीहरूको बेन्चमार्क त्यो होला। अर्को मैले पिकअप गर्ने डेट भनेको 1971 है। त्यो अलिअलि विटनेस गर्नु पाएँ, स्कुल पढ्थेँ। त्यति बेला के भयो भनेदेखि एउटा नेपालले सेन्सस गर्यो। सेन्सस गर्नलाई इलेक्ट्रोनिक डाटा प्रोसेसिङ इक्विपमेन्ट ल्यायो। कम्प्युटर पनि त्यति भन्दैन थियो कि जस्तो लाग्छ मलाई, इडिपी इक्विपमेन्ट ल्यायो, होइन? र त्यति बेला नै र अलिकति त्यसको पछि चाहिँ 1975मा त्यो एउटा यो अलि ठुलै कम्प्युटर थियो, एउटा मेन फ्रेम कम्प्युटर थियो, डेटा प्रोसेसिङलाई ल्याएको। र त्यसपछि चाहिँ त्यसैको अराउन्ड त्यो भइसकेपछि अफकोर्स अलिकति बेनिफिट देखिसकेपछि एउटा संस्था बन्यो, त्यसको नाम थियो इडिपिसी, इलेक्ट्रोनिक डेटा प्रोसेसिङ सेन्टर है कि। त्यो बन्यो नेपालमा, यो नेपालकै कुरा गर्दैछु म है। र त्यसपछि म अब तुरुन्तै जान्छु 1990तिर एन्ड बियोन्ड। मैले दिन खोजेको, मैले अलिकति गर्न खोजेको एउटा कन्टेक्स्ट सेट के हो त भनेदेखि वास्तवमा भन्ने हो भने हामीहरूको डिजिटलाइजेसन त पछि आयो त्यो टर्म, हामीहरूको इलेक्ट्रोनिक डेटा प्रोसेसिङको जर्नी धेरै नयाँ पनि होइन फेरि है कि। र म अब त्यसैमा म सिनर्जीको आर्गुमेन्ट बिल्ड गर्न चाहन्छु। यो भन्न खोजेको के भनेदेखि स्पेसली 2000 पछि म पनि थिएँ यसमा, म पनि इन्भल्भ भएँ। नेपालले फर्स्ट IT policy निकाल्यो, त्यसपछि ई गभर्नेन्स मास्टर प्लान निकाल्यो। म सबै डेटहरूमा जान चाहन्न for the want of time. तर चाहिँ के हो त भनेदेखि त्यसपछि धेरै कुरा भयो, तर एउटा कुरा मिसिङ थियो। यो कुराहरू त हुँदै गयो, के मिसिङ थियो भनेदेखि चाहिँ अलिकति स्ट्राटेजिक अप्रोप्रिएसन भन्छु मैले। My choice of wording there is deliberate, होइन? म कम्प्युटर आइसिटी युज भन्दिनँ, स्ट्राटेजिक अप्रोप्रिएसन। युज भनेको के हो? म फेसबुकमा एउटा पोस्ट गरेँ भनेदेखि आइसिटीको युज भयो। तर चाहिँ मैले चाहिँ त्यो सबै इन्फ्रास्ट्रक्चर भइसकेपछि यो कनेक्टिभिटी, यो डिजिटल फुटप्रिन्ट, यो कम्प्युटराइजेसनको स्टोरीलाई मैले बेटर पोलिसी आउटकममा कसरी ढाल्न सकिन्छ भन्ने किसिमको हामीहरूको डिस्कसनहरू चाहिँ भएन भन्ने मेरो किसिमको आर्गुमेन्ट हो। र त्यसैको अराउन्डमा चाहिँ यो सिनर्जीको कुराहरू गर्न खोजेको हो है। त्यस कारण चाहिँ यी सबै कुरो त भयो, तर हामीहरूले हाम्रो विकासको यो बृहत्तर लक्ष्यसँग सूचना सञ्चार प्रविधिलाई अहिलेसम्म साँच्चीकै सामञ्जस्य गर्न सकेनौँ भन्ने यो चाहिँ मेरो आर्गुमेन्ट हो। अब अलिकति म अगाडि बढ्छु, यो टाइम पनि कन्स्ट्रेन्ट भयो भएर। अहिले किन कुरा गर्दैछौँ त हामीहरूको यो प्रोग्रामको सिलसिलामा पनि I think we had lot of discussions with the team of IFN। अनि किन त यो थिम किन पिकअप गऱ्यौँ भन्दाखेरि चाहिँ यो सिनर्जी इम्पेरेटिभ किन आयो, why now, होइन? मैले एउटा तिनवटा कुरा देख्छु यसमा हामीले सिनर्जीको कुरा गर्नुपर्ने र मेरो आर्गुमेन्ट के हो भने त्यो तिनवटा कुराले गर्दाखेरि यो इम्पोर्टेन्ट भयो भन्ने किसिमको आर्गुमेन्ट हो। एउटा चाहिँ के देखिएछ भनेदेखि चाहिँ यो again I can share you this from my vantage point, having worked in the IT domain for I don't know how many decades now. एउटा के देखेँ, अहिले के हेर्दैछु भनेदेखि चाहिँ there's a intensity of public sector digitalization efforts.
अहिले भन्ने हो भनेदेखि दुई चारवटा कुरा भएको छ, so I can count them. एउटा छ डिजिटल नेपाल फ्रेमवर्क 2.0, 1.0 थियो, अब 2.0 आएको छ। एउटा कुरो त्यो भयो। अलिकति इन्टेन्स देखाएको छौँ हामीहरूले, यो पब्लिक सेक्टरमा डिजिटलाइजेसनको कन्भर्सेसनले एउटा मोमेन्टम लिएको देखाएको छौँ। अनि त्यसपछि यो यसमा पनि त्यो चारवटा इनेबलर्स फास्ट भन्छौँ हामीहरूले। यो चाहिँ अलिकति foundation, access, skill, socio economic ट्रान्सफर्मेसनमा base भएर एउटा डिजिटल नेपाल फ्रेमवर्क बनेको छ। अर्को चाहिँ इ गभर्नेन्स ब्लु प्रिन्टमा नि काम भइरहेछ है, त्यो सबै भइरहेछ। यी सबैको डिफाइनिङ एट्रिब्युट के हो त? यो सबै इनिसिएटिभको डिफाइनिङ एट्रिब्युट के हो र त्यसमा कहाँनिर गएर सिनर्जी जोड्न सक्छौँ भनेदेखि एउटा मेसेज टाइम अगेन अगेन यी फ्रेमवर्कमा आइरहेको छ, that is architecture first. यो पनि मैले IT डोमेनमा गर्दाखेरिको एउटा डिपार्चर हो। हामी त्यति बेला के गर्थ्यौँ? प्रोसेस अटोमेसनमा गइ नै हाल्थ्यौँ। ल, भूमि सुधार अटोमेट गर्नु पऱ्यो अथवा अरू कुनै सरकारी निकाय अटोमेट गर्नु पऱ्यो, ट्याक्सलाई के सिस्टम चाहियो आदि इत्यादि थियो। के थिएन भनेदेखि एउटा कमन फ्रेमवर्क सबैलाई बाँड्ने डिजिटलाइजेसनको त्यो अभाव थियो। अहिले तपाईँले यी दुइटै डकुमेन्ट हेर्नु, तिनीहरू एप्लिकेसनभन्दा केमा फोकस देख्नुहुन्छ? They talk mostly about architecture. घर बनाउन तुरुन्तै नदौड्यौँ, कहाँनिर के कोठा हुन्छ, कहाँनिर के हुन्छ, कसो हुन्छ, त्यसको फङ्सनल फ्लो कस्तो हुन्छ भन्ने कुरो पहिला डिसाइड गरौँ भन्दाखेरि त्यो हिसाबले पनि now I think it's an appropriate time to be talking about synergy भन्ने मेरो एउटा आर्गुमेन्ट त्यो हो। अनि अर्को कुरो के भनेदेखि त मैले इ गभर्नेन्स दुइटै डकुमेन्टको कुरा गरिहालेँ। अलिकति डिपिआई आर्किटेक्चर भन्ने बित्तिकै डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर होइन, एउटा फाउन्डेसनल इन्फ्रास्ट्रक्चर चाहिन्छ। गाडी के अरे बाटो बनाइदिने हो, कसैले कसले रिक्सा चलाउला, कसले बस चलाउला, कसले टाँगा चलाउला, वरि नगर्नुहोस्, बाटो बनाइदिनुहोस् न, आफै इनोभेटिभ भएर चलाउनेले चलाउँछ भन्दाखेरि एउटा इनोभेसनको एउटा फाउन्डेसनको लेयर के हो त? डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर हो। त्यसको कन्भर्सेसन पनि भइरहेछ, एउटा त्यो भयो। अर्को फेडरल स्ट्रक्चरलाई नि मैले चाहिँ I don't know political connotation के होला थाहा छैन, तर चाहिँ फेडरल स्ट्रक्चर मैले प्रोभिन्सेसहरूमा पनि गएर अलिकति इन्टरेक्सन गर्ने मौका पाएँ। एउटा यस्तो अपर्च्युनिटी दिएको छ फेडरल स्ट्रक्चरले, गाउँसम्म स्थानीय तहसम्म पुग्ने, प्रदेश प्रदेशमा यो डिजिटलाइजेसनको कुरा गर्ने यो चाहिँ एउटा फ्रेमवर्क चाहिँ त्यसले दिन्छ। त्यसो भन्दाखेरि त्यति बेला पनि हाम्रो सिनर्जी चाहिँ अब पनि रेलेभेन्ट भयो based on our political reality. त्यो हिसाबले पनि मेरो आर्गुमेन्ट हो। अर्को इकोनोमिक इफिसियन्सी हेर्नुहोस्, अटोमेसनबाट बेनिफिट पाउने भनेको अझै पनि हामीले कति सुन्छौँ आइटीको इन्भेस्टमेन्टहरूको भने जस्तो रिटर्न छैन आदि इत्यादि इस्युजहरू पनि भएको छ, ट्रान्सपेरेन्सी रिलेटेड आदि इत्यादि त्यो सबै कुरो छ। त्यस कारण त्यसको आरओआई के हुन्छ भन्ने छ। त्यो चाहिँ इन्टिग्रेटेड भएन भनेदेखि, त्यसमा सिनर्जी ड्राइभ भएन भनेदेखि त्यसमा भएको इनोभेसनले इन्भेस्टमेन्टको रिटर्न हुँदैन भन्ने आर्गुमेन्टबाट पनि छ। त्यस कारण चाहिँ मैले भने एउटा चाहिँ पब्लिक सेक्टर डिजिटलाइजेसनले गर्दा इन्टेन्सिटीले गर्दाखेरि पनि हामीहरूले अहिले सिनर्जीको कुरा गर्दैछौँ भनेदेखि अर्को ग्लोबल डेभलपमेन्ट कन्टेक्स्ट, यहाँ मेरो अडियन्समा वर्ल्ड ब्याङ्कबाट पनि साथीहरू हुनुहुन्छ। I don't know if there is representation from UNDP and all. सबैको ग्लोबल डेभलपमेन्ट स्ट्राटेजीमा ICT as a cross cutting theme feature गरेको मैले देख्छु र उहाँहरू एप्लिकेसनमा इन्ट्रेस्टेड होइन, होइन, उहाँहरू इन्ट्रेस्टेड के हो, त्यसले पोलिसी आउटकम के ल्याउँछ, त्यसले डेभलपमेन्टलाई कसरी सपोर्ट गर्छ भनेर। त्यो वर्ल्ड ब्याङ्ककै कुरा गर्ने हो भनेदेखि पनि मैले एउटा त्यसमा चाहिँ डिजिटल ट्रान्सफर्मेसन टिम नै बनाएको छ वर्ल्ड ब्याङ्कले। युएनडिपी हेर्नुहोस्, एआईदेखि लिएर सबैमा उहाँहरूले हेडक्वार्टर्समै टिम नै बनाएको। भनेको मतलब के भनेदेखि अर्को हामीलाई किन कुरा गर्नु पऱ्यो सिनर्जीको भन्दाखेरि in the context of global development होइन, in the activism of this all global actors who are trying to position themselves in this IT debate है कि त्यो डिस्कोर्समा। त्यस कारण चाहिँ त्यो हिसाबले दोस्रो नम्बर मेरो त्यो हो। तेस्रो चाहिँ अलिकति लिप फ्रगिङ अपर्च्युनिटी पनि देख्छु। If we back our strategy with synergy strategies, अलिकति लिप फ्रगिङ अपर्च्युनिटी मैले के देख्छु भनेदेखि चाहिँ यो चाहिँ अलिकति अलि इन्क्रिमेन्टल स्टेप हुनुपर्छ भन्ने छैन होइन। यो इन्क्रिमेन्टल अलिकति त्यसमा म डिटेलमा जान चाहन्न। अब इन्क्रिमेन्टल र बिग ब्याङ भन्छ पब्लिक पोलिसीमा। अब हामीहरूलाई सुरु यसरी लर्निङ कर्भ यसरी नै जानुपर्छ भन्ने छैन, एकैचोटि हामीहरू कुराहरू गर्न सक्छौँ। किन हामी सेफली भन्न सक्छौँ अहिले डिपिआईको अराउन्ड जुन कुराहरू भइरहेछ त्यो हाम्रो इन्क्रिमेन्टल थिएन, हामीले एकैचोटि डिपिआईको कुराहरू गर्दैछौँ। डेटा एक्सचेन्ज लेयर आदि इत्यादि त्यो सबै कुराहरू हामीलाई समग्रमा आर्किटेक्चरकै हिसाबले गर्दैछौँ। त्यस कारण चाहिँ सिनर्जीले यो अहिले इन्क्रिमेन्टल भइराख्नुपर्ने, यो एउटामाथि अर्को बिल्ड गर्दै जाउँ भन्ने होइन, हामी बिग ब्याङ जान सक्छौँ। हामी तुरुन्तै अरूले त्यो लर्निङ कर्भ भन्दा माथि गएर त्यो गर्न सक्छौँ भन्ने हो। यो स्टार्टबाटै डिपिआई फोकस भएर हामी जान सक्छौँ, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भन्ने हो एउटा कुरो। त्यो भयो भने अर्को मोबाइल फर्स्ट पपुलेसन, यो पनि मैले अपर्च्युनिटी देख्छु। मोबाइल फर्स्ट अफकोर्स यो चाहिँ अलिकति प्रिमिटिभ हो कि होइन, मान्छेको पहिलो साक्षात्कार इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीसँग, डिजिटल टेक्नोलोजीसँग कताबाट हुन्छ डिभाइसको हिसाबले भनेदेखि चाहिँ मोबाइलले हुन्छ। यसको पेनिट्रेसन एकदमै हाई छ, मान्छेको हात हातमा छ। I think that's also an opportunity होइन। पहिला अब फाइनेन्सियल सर्भिसेस रोल आउट गर्दाखेरि यो तपाईँको मोडल फिजिकल हुन्थ्यो, ठाउँ ठाउँमा ब्याङ्किङ खोल्ने, ठाउँ ठाउँमा संस्थाहरू खोल्ने। So you always talking about something physical that happens on the ground, त्यो हिसाब हुन्थ्यो भने मोबाइल भइसकेपछि यो भर्चुअल बनाउन मिलिसकेपछि अब हामीहरूको त्यो पनि अपर्च्युनिटी हो भन्ने मेरो आर्गुमेन्ट हो। डेमोग्राफिक डिभिडेन्डको कुरा छ, basically we are a very young country, बढ्ता रिसेप्टिभ छौँ IT and all द्याटमा। त्यस कारण चाहिँ त्यो हिसाबले मैले चाहिँ यसमा चाहिँ सिनर्जीको कुरा किन गर्नु पर्यो भन्दाखेरि यो तिनवटा मेजर इस्युजहरू मैले चाहिँ तिनवटा एरियाहरू प्रोमिनेन्टली देख्छु यसमा है। त्यस कारण चाहिँ अब यो यसरी देख्छु मैले यसलाई त्यो तिनवटा ब्रड क्याटेगोरीमा मैले चाहिँ सिनर्जी किन आउनु पऱ्यो भन्ने त्यो आर्गुमेन्ट बिल्ड गर्न खोज्दैछु होइन। अब अलिकति यो अलिकति म अगाडि बढ्छु म क्रस सेक्टरल अलिकति हाम्रो अपर्च्युनिटीकै कुरा गर्दाखेरि म तुरुन्तै जान्छु यसमा। यो हामीहरूले चाहिँ यो क्रस सेक्टरल डिजिटल सिनर्जीको ठुलो अपर्च्युनिटी यहाँ देख्छौँ, हामीले क्यापिटलाइज गर्नुपर्ने छ। मेरो पहिलो स्लाइड तपाईँले हेर्नु हो भनेदेखि of course the journey began at 1913, I mean of course that's debatable, तैपनि 1971देखिको हाम्रो जर्नीमा किन हामीले मिनिङफुल इम्प्याक्ट आइसिटी डिजिटलबाट ल्याउन सकेनौँ भनेर भन्दाखेरि अलिकति सिनर्जीको कुरो थिएन र इन्टिग्रेटेड अप्रोच थिएन भन्ने मेरो आर्गुमेन्टमै बेस छ सबै कुरा। एउटा चाहिँ कति कुन कुन एरियामा सिनर्जी ल्याउन सक्छौँ त हामीहरूले भनेर भन्दाखेरि एउटा चाहिँ गभर्नेन्स र इकोनोमीमा। गभर्नेन्स हामीहरूले आइसिटी थ्रु इम्प्रुभ गर्दाखेरि इकोनोमी एज अ इम्प्रुभ हुने हामीले देख्छौँ होइन। जस्तो एउटा इक्जाम्पल दिन्छु, नेसनल आइडी, हाम्रो राष्ट्रिय परिचय पत्रले भन्ने हो भने तपाईँ you don't need to go very far. I think we do have colleagues from India here in the audience. I don't know, but then again I am very fond of your JAM story in India होइन। तपाईँ कसरी फाइनेन्सियल इन्क्लुजन ड्राइभ गर्यो आधारले, जनधनले र मोबाइलले भनेर भन्दाखेरि यता गभर्नेन्स ठिक गर्न खोज्दाखेरि एउटा फुल प्रुफ आइडेन्टिटी चाहिन्छ है भन्दाखेरि यता फाइनेन्स इन्क्लुसिभ फाइनेन्सको पनि कुरा स्ट्रेन्थन गरेको दुईहरू देख्छु। That is synergy in action. त्यस कारण चाहिँ एउटा कुरा के हो त भनेदेखि गभर्नेन्स र इकोनोमीको सिनर्जी खोज्ने एउटा अपर्च्युनिटी त्यहाँ छ। अर्को छ इकोनोमी र सोसाइटीको सिनर्जी खोज्ने होइन। यो चाहिँ डिजिटल पेमेन्ट सिस्टम, यसको खालि पेमेन्ट सजिलो गर्ने मेकानिजम मात्रै होइन, यो एउटा इकोनोमिक फाइनेन्सियल एरेन्जमेन्टमा हाम्रो एउटा लुब्रिकेन्ट हो, यो एकदमै एफिसियन्सी ड्राइभ गर्ने कुरा हो जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ अब तपाईँले डिजिटल फाइनेन्स गरिसक्नु भएपछि खालि किनबेचको मात्रै कुरा आउँदैन, सोसल सर्भिसको पेमेन्टहरू पनि डिजिटली लिने कुराहरूदेखि लिएर फाइनेन्सियल इन्क्लुजनको कुराहरू पनि आउँछ। त्यस कारण चाहिँ इकोनोमी र सोसाइटी, इकोनोमी इम्प्रुभ गर्न लाग्दाखेरि कसरी सोसाइटल बेनिफिट्सहरू आउँछ भन्ने कुराहरू यो चाहिँ अलिकति यो चाहिँ इकोनोमी सोसाइटीकोबाट गर्न सकिन्छ। अर्को यो इ कमर्स प्लेटफर्म्सको कुराहरू छ। इ कमर्स प्लेटफर्मले किनबेचलाई मात्रै सजिलो पार्ने होइन, एउटा बाहिरको गाउँको प्रोडक्टहरू मै चिन्छु कतिजना, मलाई इन्ट्रेस्ट लिएर पनि सोध्छु, र गाउँको इन्डिजिनियस प्रोडक्टहरूलाई मार्केटसम्म लग्नु पऱ्यो भने उहाँहरूले कसरी सोसियल मिडिया, कसरी इ कमर्स प्लेटफर्म युज गरिराख्नु भएको छ, कर्पोरेट हिसाबले अरू ब्रान्डिङको हिसाबले त्यति स्ट्रङ नभए पनि भन्ने इन्ट्रेस्टिङ स्टोरीहरू छ। त्यस कारण चाहिँ इकोनोमी र सोसाइटीको त्यो लिङ्क आउँछ। अर्को मलाई यो हुन चाहिँ यो अलिकति इम्प्रेस गर्यो सिङ्गापुरको इक्जाम्पलले। उहाँहरूको यो डिजिटल ब्याज भन्ने दिँदो रहेछ। यो अनलाइन स्किलको कुरा गर्दाखेरि कहिलेकाहीँ हामीले कलेज युनिभर्सिटीमा मात्रै पाएर इम्प्लोएबल स्किल आउने होइन नि त, हामीहरूको आफ्नो एक्सपिरियन्स हुन्छ, कोही राम्रो यो डकर्मी हुन्छ, कोही सिकर्मी हुन्छ, कोही इलेक्ट्रिक काम गर्नेहरू हुन्छ, तिनीहरूको स्किल कसरी भेरिफाई गर्ने भन्दाखेरि यो डिटेलमा म जान चाहन्न। डिजिटल ब्याज भन्ने उहाँहरूले चाहिँ अनलाइन ट्रेनिङ पनि दिने र त्यसलाई उहाँ काममा कस्तो भइरहेछ त्यो पनि हेर्ने र काम राम्रो भएको छ भने ब्याज पनि अर्न गर्ने, उसको इम्प्लोएबल मार्केटसँग लिङ्क पनि गर्ने आदि इत्यादि यो कुराहरू भइरहेको हामीले देख्छौँ। त्यस कारण चाहिँ हामीहरूले के देख्छौँ भनेदेखि चाहिँ इकोनोमिक सोसाइटीको लिङ्कमा बिचमा पनि त्यो लेभलको सिनर्जी ल्याउन सक्ने देख्छु। अर्को कुरो गभर्नेन्स एन्ड सोसाइटी।
यो पनि हामीले अब धेरै टाढा जानु पर्दैन। नागरिक app, of course there must be lot of room for improvement and still story in progress, but then again अहिले नै हामीले नागरिक एपको चाहिँ धेरै बेनिफिट्सहरू देखिसकेका छौँ, होइन? त्यस कारण चाहिँ नागरिक एपले चाहिँ यसले चाहिँ सर्भिस डेलिभरी, डेमोक्रेटिक पार्टिसिपेसन, अलिकति त्यसमा चाहिँ मान्छेहरूले आफ्नो कुराहरू पनि राख्न पायो भनेदेखि चाहिँ त्यसले त्यो गर्छ भन्ने पनि हामीले देखेका छौँ। अर्को digital exchange platform, data exchange प्लेटफर्मको कुराहरू यहाँ राख्ने कुराहरू यो इ गभर्नेन्स बोर्डबाट आदि इत्यादि कुराहरू छ। त्यसले पनि अलिकति हेल्थ केयर रेकर्ड्सहरू राख्नलाई र त्यसबाट हेल्थ डेलिभरीमा त्यसले इम्प्रुभ गर्नलाई यो चाहिँ अर्को एउटा अपर्च्युनिटी हो। हेल्थ केयर डिजिटाइजेसन यो अर्को एकदमै ठुलो अपर्च्युनिटी हो। त्यस कारण चाहिँ त्यसले अरू सोसल बेनिफिट्सहरू ल्याउँछ भन्ने मेरो आर्गुमेन्ट हो। Online education platform, I think that's another area that needs to be looked into governance society. अनि फोर्थमा अलिकति एआई के हो त, यो के किसिमको बिस्ट हो, त्यसमा हामीले कसरी रिइमेजिन गर्न सक्छौँ भन्दाखेरि अब अलिकति एआई पावर्ड एग्रिकल्चर एडभाइजरी यो गरिरहेछन् अफ्रिका र इन्डियामा मैले हेरेको थिएँ। अलिकति लो ब्यान्डविथ एप्लिकेसन्सहरू लिएर र फार्मरहरूलाई अलिकति एआईबाट अलिकति एडभाइजरी सपोर्टहरू दिने। अर्को इन्ट्रेस्टिङ कुरा के आएको थियो भनेदेखि स्पेसली इन्डियाको स्याटस्योर भन्ने एउटा कम्पनीले गरिरहेको हो। यसले कहिलेकाहीँ किसानहरूलाई लोन चाहिन्छ, होइन, क्रेडिट चाहिन्छ। त्यो गर्दाखेरि उनीहरूको क्रेडिट वर्दिनेस के छ भन्दाखेरि सेटेलाइटले उनीहरूको प्लटको इमेज लिएर अनि त्यहाँ कति के प्रडक्टहरू छन्, कति के फलेछ आज, जसले उसले कोल्याट्रल राख्न सकोस्, त्यो एसेस गरेर गर्ने पनि छन्। भनेको मतलब मैले के हो त भनेदेखि अलिकति एआईकोले पनि हाम्रो सिनर्जीलाई ड्राइभ गर्ने हामीहरूले देख्छौँ। यसमा स्पेसिफिक हिसाबले कसरी जान सक्छौँ भन्ने कन्भर्सेसन त हुन बाँकी होला, तर यसरी गर्न सक्छौँ भन्ने हामीले यो चाहिँ यो पोइन्ट चाहिँ मैले चाहिँ यो क्रस सेक्टर डिजिटल सिनर्जी के केमा हुनसक्छ भन्ने कुरा मैले गर्न खोजेको हो। अलिकति अनट्याप्ड सिनर्जी अपर्च्युनिटी पनि देख्छु, म क्विकली गइहाल्छु। एउटा एग्रिकल्चर डिजिटल इकोसिस्टम, यसमा पनि मैले एग्रिकल्चरको काम गर्ने साथीहरू हुनुहुन्छ डिजिटल एग्रिकल्चरको नेपालमा दुई चारवटा फर्म छ, अलिकति प्रमिसिङ लागिरहेछ मलाई। तर त्यसमा चाहिँ मैले चाहिँ अलिकति एग्रिकल्चर र डिजिटल इकोसिस्टममा पनि हुँदाखेरि टोटल सप्लाई र भ्यालु चेन, प्रोडक्सनदेखि मार्केटिङदेखि अनि भ्यालु क्रिएसनदेखि सबै कुरामा चाहिँ त्यसले चाहिँ अहिले एउटा अनट्याप्ड सिनर्जी देख्छु। किनकि पहिले at the end of the day we need to prioritize where do you want to invest, where do you want to focus our energy on. त्यो हिसाबले एग्रिकल्चर डिजिटल इकोसिस्टममा मैले धेरै गर्न सकिने देख्छु। अर्को टुरिज्म, कल्चर र कमर्सको सिनर्जी, यो तिनवटा यो ट्रिनिटीको होइन। यो यसको इक्जाम्पल चाहिँ अलिकति मलेसियामा पनि राम्रो देखेँ मैले अन्त पनि। र टुरिज्म प्रमोट गर्न खोज्दाखेरि हामीहरूको culture can be a product of tourism, culture पनि प्रमोट हुने, आर्काइभ हुने र कमर्स पनि त्यहाँको इन्डिजिनस प्रडक्ट पनि जाने किसिमको प्लेटफर्म्सहरूको पनि कुरा भएको छ। मैले यो किन यसमा फोकस गरेँ, यसमा चाहिँ हाम्रो चाहिँ अपर्च्युनिटी पोटेन्सियल भयो भएर मैले यो तिनवटा एरिया छानेको कारण चाहिँ त्यो। अनि skill education, skill employment pipeline, यसमा पनि धेरै इन्ट्रेस्टिङ कामहरू भएको छ। Of course, for the want of time I will not go over all the details there, but then again education, employment र एजुकेसन, स्किल्स र इम्प्लोइमेन्टको तिनवटा पाइपलाइनको हिसाबले इन्टिग्रेटेड हेर्दाखेरि एक त इन्डस्ट्री त्यो एजुकेसन र स्किल्ससँगको कन्भर्सेसनमा आउने, उनीहरूलाई कस्तो मान्छे चाहिन्छ त्यसको इनपुट आउने, एउटा एजुकेसन स्किल्सले उनीहरूलाई बिक्ने मान्छे दिने होइन, उनीहरूलाई कस्तो चाहिँ, अनि एजुकेसन स्किल्सले पनि एनालिटिक्स थ्रु उनीहरू कस्तो किसिमको डिमान्ड छ त्यो थाहा हुने। त्यस कारण यो तिनवटा कुरो छ नि, education, skills and employment pipeline, यसमा पनि सिनर्जीको धेरै ठुलो स्कोप मैले देख्छु। त्यस कारण यो चाहिँ मैले अनट्याप्ड सिनर्जी भनेर राखेँ। यसमा चाहिँ अलिकति पोटेन्सियल भएको एरिया मैले देख्छु। यो अहिले यो एज ए स्ट्राटेजी हामीहरूले यो पर्सु गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब सिनर्जी एउटा हाम्रो पोलिसी इन्टेन्ट भइसकेपछि the synergy is the way to go. अब हामीहरूले अब विभिन्न सिस्टम्सहरूले एक्लै काम गर्दाखेरि अपेक्षित नतिजा दिँदैनन्, एक्सपेक्टेड रिजल्ट दिँदैनन् भन्ने सिनर्जीको कुरा गर्दैछौँ। त्यसको लागि के के हुनु पऱ्यो त भन्दाखेरि म क्विकली जान्छु। एउटा चाहिँ इन्टरअपरेबिलिटी त स्ट्यान्डर्डको कुरा आए चाहियो। त्यसमा पनि हामीहरूको जिइए फ्रेमवर्क छ, अरू फ्रेमवर्कहरू छ, यो पनि इम्पोर्टेन्ट छ। अब सिनर्जी गर्नलाई के के गर्नु पऱ्यो त भन्ने कुरोमा मैले यो राख्न खोजेको। अलिकति जिइए फ्रेमवर्कको गभर्नेन्सदेखि नै राम्रोसँग सोच्दै जाने हो कि भनेर यो सोचेको। गभर्मेन्ट डेटाबेस, पेमेन्ट, र आइडी प्लेटफर्म्सलाई लिङ्क गर्नलाई त्यसलाई केले इनेबल गर्छ त? एउटा चाहिँ इन्टरओपरेबिलिटी र स्ट्यान्डर्ड्सको कुराहरू हुनुपर्छ भन्ने खोजेको। कसरी पुग्छौँ त हामीले भने मैले चाहिँ अलिकति अपरेसनल स्ट्राटेजी दिन खोजेको हो। अर्को collaboration, of course collaboration is very important because synergy भनेको के हो? डेस्परेट आइल्यान्ड्सहरू सँगै काम गर्ने, हेल्थ, एजुकेसन, एग्रिकल्चर, गभर्नेन्स, यिनीहरू सबै सँगै काम गर्नलाई त किवर्ड के भयो, केले बाँध्छ त? कोलाबोरेसनले बाँध्छ। So how can you go about ensuring collaboration? अलिकति चाहिँ क्रस सेक्टर डिजिटल टिम्सहरू बनाउनु पर्छ जस्तो मेरो सधैँको आर्गुमेन्ट त्यही नै छ। त्यस कारण चाहिँ डिजिटल नेपाल फ्रेमवर्कमा पनि मैले हेर्ने त्यसको रिप्रेजेन्टेसनमा कतिको क्रस सेक्टरल छ in terms of its makeup and structure भन्ने कुरो चाहिँ मैले चाहिँ इन्ट्रेस्ट लिएर हेर्ने भनेको के हो, because at the end of the day what we're trying to do is we're trying to drive synergy. अनि अलिकति सिनर्जिस्टिक आउटकमको लागि चाहिँ क्रस सेक्टरल टिमहरू हुनुपर्छ। हेल्थ मिनिस्ट्री, एजुकेसन, यो एग्रिकल्चर सबैले कुरा गर्नुपर्छ। त्यसको लागि एउटा एन्टिटी, एउटा इन्स्टिट्युसनली पनि त्यो चाहिँ त्यसको मेनिफेस्टेसन चाहिन्छ भन्ने मेरो आर्गुमेन्ट हो। त्यस कारण चाहिँ मैले चाहिँ अब डिटेलमा त भन्न सकौँला, तर यसमा अहिलेलाई त्यही नै राख्छु। अर्को कन्भर्जेन्स, यो पनि इम्पोर्टेन्ट छ। एआई, आइओटी र अलिकति मैले यो के अरे क्लाउड कम्प्युटिङ, 5G, यो हामीले इन्डिपेन्डेन्टली हेर्ने भन्दा पनि 5G आइसकेपछि एआई आइओटीको पनि पोलिसी आओस्, होइन? यो सबै कुरा यो इन्टिग्रेटेड भयो भने मात्रै यो रिसोर्सको युज हुनसक्छ। That's the whole crux behind this term synergy. That's the whole philosophy behind this synergy attribute. त्यस कारण चाहिँ त्यो हिसाबले अलिकति चाहिँ यसमा पनि यो इन्फ्रास्ट्रक्चर कसरी कन्भर्ट गर्छ भन्ने कुरा हुनुपर्छ जस्तो लाग्छ। अनि अलिकति सेयर डिजिटल इन्फ्रास्ट्रक्चर चाहिन्छ हामीहरूलाई, होइन? त्यस कारण चाहिँ त्यो हिसाबले अलिकति यसमा यो स्पेसमा के गर्दैछौँ त हामीहरूले भन्नु जरुरी छ। क्लाउड कम्प्युटिङ इन्फ्रास्ट्रक्चर छ, डेटा सेन्टर छ, आदि इत्यादि छ, तर हामी सधैँ अलिकति कम्प्लेन सुन्छौँ त्यसमा, त्यसको गभर्नेन्स राम्रो भएन, त्यो चाहिँ अलिकति त्यो रिसोर्समा स्पेसली मैले परदेशहरू जाँदाखेरि लोकल गभर्मेन्टमा जाँदा ठोक्किँदाखेरि चाहिँ अलिकति सर्भिस पाइएन काठमाडौँबाट भन्ने पनि सुन्छु म। त्यस कारण यो चाहिँ हटाउनुपर्छ if you want to really achieve this goal of ensuring synergy among the initiatives, होइन? त्यस कारण त्यो हिसाबले डेटा सेन्टर, क्लाउड प्लेटफर्म कुरो छ। अर्को कुरो धेरै इम्पोर्टेन्ट छ, यो कुरो चाहिँ यो सधैँ मिसिङ छ, हरेक प्रेजेन्टेसनमा भनिन्छ होला, एउटा चाहिँ डेटा सेयरिङ एन्ड गभर्नेन्स। यसको चाहिँ क्लियर कट हामीसँग स्ट्राटेजिक फ्रेमवर्क छैन। I know e-governance board is currently working on this area, so they are trying to come up with some kind of framework for data sharing and यो governance, but it's not been a reality as yet. अब त्यस कारण चाहिँ अलिकति त्यसलाई चाँडै नै एक्सपेडाइट गर्नुपर्छ भन्ने हो यो। त यी मैले पोइन्टहरू किन ल्याएको छु भनेदेखि चाहिँ यो डिजिटल सिनर्जी कसरी अचिभ गर्न सक्छौँ त हामीहरूले भन्ने कुरा गर्दाखेरि यी पाँचवटा कुराहरू चाहिँ हुनुपर्छ जस्तो मेरो आर्गुमेन्ट हो। अब के गर्ने त, कसरी अगाडि बढ्ने त भन्दाखेरि अलिक धेरै कम्प्लिकेटेड नबनाइकन मेरो तिनवटा पोइन्ट छ त्यसमा। एउटा चाहिँ infrastructure convergence, I cannot stress this enough, यो जरुरी छ। डिजिटल इन्फ्रास्ट्रक्चर, एउटा इन्टिग्रेटेड डिजिटल इन्फ्रास्ट्रक्चर हामीलाई चाहिन्छ, इन्टरओपरेबिलिटी हामीलाई चाहिन्छ, shared platform, data exchange platform हामीलाई चाहिन्छ र कमन सर्भिसेस, 5G, यो जम्मै कुरा एउटा इन्टिग्रेटेड के अरे इन्फ्रास्ट्रक्चर कन्भर्जेन्समा हामीहरूले पहिलो सुरु काम गर्नुपर्ने छ। So if you want, what could be the key elements of this action from framework to achieve this goal of synergy? Of course, number one is, of course, focus on the infrastructure, foundational issues, and make sure that these infrastructures are integrated. होइन? अब अर्को कुरो धेरै important, this is the elephant in the room, we always talk about this institutional coordination. कसरी हामीले विभिन्न संस्थाहरूको बिचमा कोअर्डिनेट गर्न सक्छौँ, that's very important. सुन्दाखेरि सजिलो लागे पनि किन त मेरो अघिल्लै स्लाइड सम्झिनुहोस्, 1971को हाम्रो आइटीको जर्नी अहिलेसम्म आउँदाखेरि नि करिब करिब कन्भर्सेसनको हामीहरूको टोन त्यस्तै छ। Of course, we're using ICTs, but we are not strategically appropriating ICTs भन्छु म। मेरो स्ट्राटेजिक अप्रोप्रिएसन भन्ने मलाई यो टर्मले करेन्सी लियोस् जस्तो लाग्छ। यो चाहिँ युज भने त युज, अफकोर्स I एउटा पोस्ट गऱ्यो भने युज भयो, तर स्ट्राटेजिक हामीहरू किन हुन सकेनौँ भनेर भन्दाखेरि हामीहरूको अर्को कुरो ल्याकिङ के थियो आइसिटीको कन्भर्सेसनमा कि त मिनिस्ट्री अफ इन्फर्मेसन कम्युनिकेसन मात्रै थियो, अरू थिएन। त्यस कारण चाहिँ त्यो हिसाबले इन्स्टिट्युसनल कोअर्डिनेसन इम्पोर्टेन्ट छ भन्ने मेरो आर्गुमेन्ट हो। अनि इकोसिस्टम इनेबलमेन्ट, फेरि यो भनेको के हो त, सिनर्जी भनेकै के हो त भने विभिन्न सिनर्जीको तपाईँको लिटरेचर हेर्नुभयो भनेदेखि 1:1 चाहिँ 3 हुनुपर्छ भन्छ, होइन?
भनेको मतलब के हो, विभिन्न एलिमेन्टले एक्लै काम गर्नुभन्दा सँगै काम गर्दाखेरिको रिजल्ट चाहिँ तिनीहरूको इन्डिभिजुअल आउटपुटभन्दा फरक हुनुपर्छ भन्ने किसिमको त्यो हो। त्यस कारण चाहिँ यसको बेसमा क्यापेसिटी डेभलपमेन्ट छ, डेटा गभर्नेन्स फ्रेमवर्क छ, यी तिनवटा कुराहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब म सक्न लागेँ मैले, होइन, तैपनि मैले चाहिँ अझै पनि यो स्ट्रेस गरे जस्तो होला है, त एउटा सिनर्जिस्टिक अप्रोच सिनर्जिस्टिक हुनुपर्छ। कहिलेकाहीँ मैले यो सिनर्जीको थिममा कुरा गर्दाखेरि कहिलेकाहीँ काउन्टर आर्गुमेन्ट पनि सुन्थेँ मैले, सिनर्जीको कुरा त्यहाँ गरिन्छ जो ठाउँमा चाहिँ अरू एलिमेन्टहरू ठाउँमा हुन्छ भन्ने कुरो हुन्छ। त्यसकारण चाहिँ यो हिसाबले यी सबै कुराहरूमा ध्यान दिनुपर्छ। फाउन्डेसनमा, स्ट्राटेजी कोअर्डिनेसनमा, यो इकोसिस्टम, यो इनोभेसन इकोसिस्टम डेभलप गर्नेमा र सस्टेनेबल इम्प्लिमेन्टेसन, हाम्रो रियालिटी हेरेर हामीहरूको धेरै पेनेट्रेसन मोबाइलको छ, आइसिटीको कुरा गर्दाखेरि यो हेरेर कनेक्टिभिटीमा इस्युजहरू छ, यो हेरेर त्यस्तो इम्प्लिमेन्टेसन स्ट्राटेजी हुनुपर्छ भन्ने हो। अफकोर्स मलाई अलर्ट आइसकेको छ टाइमको हिसाबले, अब मैले अब कति कुरा राख्न सकेँ सकिनँ होला, तर बटम लाइन चाहिँ के हो भनेदेखि चाहिँ मैले भन्न खोजेको सिनर्जीको यो हामीहरूको अरू एलिमेन्टहरू डिजिटल स्ट्राटेजीको ठाउँमा आउँदाखेरि अब कुरा गर्ने भनेकै सिनर्जीको हो। त्यस कारण चाहिँ त्यो हिसाबले त्यतातिर अब कन्भर्सेसन जाओस् भन्ने मैले यो कामना गर्दै र स्पेसली दुईवटा की स्ट्राटेजिक डकुमेन्ट डिजिटल नेपाल फ्रेमवर्क र ई गभर्नेन्स ब्लुप्रिन्ट, यसको इम्प्लिमेन्टेसन अलिकति सिनर्जिस्टिक आउटकम लिनलाई गाइडेड होस् भन्ने गर्दै मेरो चाहिँ मन्तव्य यही नै टुङ्ग्याउँछु। सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।